नयाँ सरकारले कर घटाउँछ? अहिले एउटा अफवाह यत्रतत्र छ, नयाँ सरकारले 300% कर घटाउँछ। कतिपयले यसलाई सत्य ठानेका छन् त कतिले सम्भव छ भनिरहेका छन्। झन्डै 2/3 बहुमतको रास्वपा सरकार बन्दैछ, त्यसैले मान्छेका आशा धेरै छन्। करको भारीले थिचिएकाहरू करको दर घटोस् भन्ने चाहन्छन्, तर देश आर्थिक शिथिलतामा फसेका बेलामा त्यो कति सम्भव छ? अनि अब रास्वपा सरकारले कर नीतिमा के के बदल्न सक्छ? नमस्कार, यो बिजनेस सो हो। आजको भिडियोमा हामी रास्वपाको बाचापत्रका आधारमा अब बन्ने बालेन नेतृत्वको सरकारले लिन सक्ने सम्भावित कर नीति र त्यसको प्रभावबारे विस्तारमा चर्चा गर्नेछौँ। नेपालमा कर तिर्नेहरूको गुनासो के हुन्छ? कर धेरै छ, तिर्न झन्झटिलो छ, कर तिरे पनि राज्यले सेवा दिँदैन, तिर्दा पनि दुःख दिन्छ, अनि करको सदुपयोग नै भएन, यस्तै यस्तै। तर सरकारको पनि आफ्नै दुःख छ। करको दर नबढाए बजेट खर्च नै जुट्दैन, बढाउँदा पनि विरोध भइहाल्छ, दायरा बढाउने स्पेस पनि धेरै छैन, अनि राजस्व पनि लक्ष्य अनुसार उठ्दै उठ्दैन। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 80 अर्ब राजस्व उठाउने लक्ष्य लिएको छ, तर 8 महिना बित्न लाग्दा 7 खर्ब 33 अर्ब मात्रै उठेको छ। यो भनेको कुल लक्ष्यको 49.55% मात्रै हो। आर्थिक वर्ष सकिन 4 महिना मात्रै बाँकी रहेकाले यो वर्ष पनि लक्ष्य अनुसार राजस्व उठ्दैन भन्ने यसले स्पष्ट देखाउँछ। कर राजस्व सरकारको सरकारी खर्चको मुख्य स्रोत हो, तर नेपालले पछिल्लो दशकमा वर्षै साल लक्ष्य अनुसार राजस्व असुली गर्न सकेको छैन। तलब भत्ता र कार्यालय सञ्चालन खर्च समेत बढ्दो छ। त्यही कारण सरकारले हरेक वर्ष विकास खर्च घटाउनु परेको छ। कतिपय निर्माणाधीन आयोजनाहरूमा भएको कामको भुक्तानी समेत गर्न सकेको छैन सरकारले। नयाँ ठुला परियोजनाहरू समेत सुरु गर्न सकिरहेको छैन। आर्थिक र सामाजिक अनि भौतिक विकासका योजनाहरू यसले गर्दा खलबलिएका छन्। करको असुली बढ्न सकेन भने आर्थिक, सामाजिक तथा भौतिक विकासका योजनाहरू खलबलिन्छन्। धेरै वर्षदेखि नेपालमा यही भइरहेको छ। एकातिर कर भने जति नउठ्ने र अर्कोतर्फ जनता कर तिर्दा तिर्दा आजित हुने। अब यही दुई विरोधाभासको बीचमा जनताले झन्डै 2/3 सहितको सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका छन्। कर नीतितर्फ हेर्ने हो भने रास्वपाले प्रगतिशील बाटो रोज्ने देखिन्छ। रास्वपाले आफ्नो बाचापत्रमा राजस्व नघट्ने गरी सबै करको बोझ घटाउँछु भनेको छ। अब प्रश्न उठ्छ, करको दर घटाएपछि राजस्व कसरी बढ्ला? नेपालमा अहिले कर प्रणाली लागू भएका राजस्व शीर्षकहरू हुन् भ्याट, आयकर, भन्सार, अन्तर्शुल्क र गैर कर। भ्याट भनेको मूल्य अभिवृद्धि कर हो। यो वस्तु र सेवाको मूल्यमा स्वत लाग्छ, जसलाई सरकारले 13% दर कायम गरेको छ। हामीले वस्तु किन्दा वा सेवाको मूल्य तिर्दा त्यसमै जोडिएको हुन्छ भ्याट। नेपालको कुल करमा भ्याटको योगदान करिब 30% छ। नेपालमा 28 वर्षअघि पहिलो पटक भ्याट लागू भएको हो। भ्याटको दर घटाउनु पर्ने र वस्तु र सेवा अनुसार फरक फरक दर लगाउनु पर्ने माग भएको धेरै भइसक्यो, तर सरकारले यसमा समीक्षा नै गरेको छैन। भन्सार त विदेशबाट आयात हुने वस्तु र सेवामा लिइने कर हो। यो भन्सार बिन्दुमै लिइन्छ। यो करलाई दिगो मानिँदैन, किनभने आयातले अर्थतन्त्रलाई बढी निर्भर बनाउँछ। वस्तु र सेवा अनुसार भन्सारको दरलाई वर्षै साल सरकारले हेरफेर गरिरहेको हुन्छ। यो आयात निरुत्साहनको हतियार पनि हो, तर भन्सार दर बढाउँदा देशमा महँगी पनि उत्तिकै बढ्छ। समग्र करमा भन्सारको योगदान 23% छ। गैर कर चाहिँ सरकारले सेवा शुल्क र जरिवानाबाट उठाउने राजस्व हो, जसको दर हेरफेर गर्दा सेवाग्राहीहरू बढी समस्यामा पर्न सक्छन्। झन्डै 11% राजस्व गैर करबाट नै उठ्ने गरेको छ। अन्तशुल्क भनेको चाहिँ मदिरा, चुरोट र अन्य विलासी वस्तु र सेवामा लगाइने कर हो। यस्तो कर वस्तु र सेवा अनुसार वर्षै साल बजेटसँगै आउने आर्थिक ऐनबाट तोक्ने गरिन्छ। वर्षमा सरकारले अन्तशुल्कबाट 19% कर उठाउँछ। आयकर चाहिँ तपाईँ हामी आम नागरिक र संस्थाहरूले आफ्नो वार्षिक आयबाट सरकारलाई तिर्ने कर हो। आयकरका फरक फरक स्ल्याबहरू तोक्ने गरिएको छ। जसले धेरै कमाउँछ उसले धेरै तिर्नुपर्ने व्यवस्था छ। आयकरको दर 1 देखि 39% सम्म छ। नेपालमा करिब 21% राजस्व आयकरबाटै उठ्छ। हाल कायम रहेको व्यवस्था अनुसार वर्षमा 5 लाखसम्म कमाउनेले 1% कर तिर्दा पुग्छ। त्यसपछि आय अनुसार कर थपिँदै जान्छ।
धेरै कमाउनेका लागि 39% सम्म आयकर तिर्नुपर्छ। धेरै कमाउनेका लागि कर अपेक्षित र प्राकृतिक पनि हो। तर नेपालको मध्यम वर्ग आयकरको दरको सीमाबाट बढी पीडित छ, किनभने उनीहरूले आयको ठुलो हिस्सा करमा खर्चिनुपर्छ। उनीहरू खर्च घटाउन पनि सक्दैनन्, आय बढाउन पनि सक्दैनन्। त्यसैले नेपालमा सबैभन्दा बढी करको चेपुवामा मध्यम वर्ग नै परिरहेको छ। रास्वपाले आफ्नो चुनावी बाचामा यी सबै करको बोझ घटाउँछु भनेको छ। त्यसका लागि राजस्व नघट्ने गरी निजी क्षेत्रसँग उन्नत समझदारी अर्थात् कम्प्याक्ट गर्ने भनिएको छ। तर त्यो उन्नत समझदारी के हो भन्ने स्पष्ट भनेको छैन। करको बोझ घटाएर राजस्व असुली बढाउने हो भने कर तिर्ने आधार अर्थात् ट्याक्स बेस बढाउनुपर्छ। यो भनेको 20 जनाबाट 30% कर असुल्ने होइन, 50 जनाबाट 20% कर असुल्ने भनिएको हो। यसका लागि नयाँ र छुटेका क्षेत्रहरूलाई पनि ट्याक्समा इन्डोर्स गर्नुपर्छ। रास्वपाले यसका लागि निजी क्षेत्रसँग उन्नत समझदारी गर्ने भनेको छ। सायद त्यो भनेको निजी क्षेत्रलाई उत्पादनमा बढीभन्दा बढी जोड्ने र करको भार घटाउने भन्ने समझदारी हुन सक्छ, किनकि राजस्व असुली बढाउन करको दर बढाउनै पर्छ भन्ने छैन। उत्पादन र बजार बढाउन सकियो भने स्वत कर असुली बढ्छ। रास्वपाले भने जस्तै गर्यो भने कर प्रणाली सरल र व्यावहारिक पनि हुन्छ, कर छली पनि घट्न सक्छ, देशभित्रै औद्योगिक र व्यावसायिक गतिविधि बढ्न सक्छ अनि करको मार खेपिरहेका वर्गले राहत महसुस पनि गर्न सक्छन्। रास्वपाले कर नीतिमा स्पष्टसँगै बदल्छु भनेको अर्को बाचा हो मध्यम वर्गको आयकरको सीमा पुनरावलोकन। यो चाहिँ धेरैका लागि चासोको विषय हो। अहिले महिनामा 42,000 भन्दा बढी कमाउनेहरूले तिर्नुपर्ने आय खर्चको तुलनामा धेरै नै छ। वार्षिक 10 लाख रुपियाँ कमाउनेले वर्षमा 1 लाख रुपियाँ आयकर तिर्नै पर्छ, जबकि 10 लाख कमाउनेको आय महिनामा मुस्किलले 83,000 मात्रै हुन्छ, जुन आय सहरभित्र बस्ने मध्यम वर्गका परिवारको खर्चका हिसाबले खासै ठुलो होइन। रास्वपाले पारिवारिक भारका आधारमा आयकरको सीमा पुनरावलोकन गर्ने भनेको छ। नेपालमा अहिले आयकर मुख्यतया व्यक्तिको आम्दानीमा आधारित छ, तर धेरै देशहरूले परिवारको सदस्य सङ्ख्या, आश्रित व्यक्ति र पारिवारिक जिम्मेवारी लगायतका कुरालाई समेत ध्यानमा राखेर आयकरको दर निर्धारण गर्छन्। यदि रास्वपाले भने जस्तो पारिवारिक भारका आधारमा आयकरको दर तोकियो भने त्यो वैज्ञानिक हुन्छ। जस्तो कि एकजना व्यक्तिले कमाएको भरमा दुईजना मात्रै परिवार पाल्नुपर्ने छ भने त्यसले बढी कर तिर्नुपर्छ, तर एकजनाले कमाएर पाँचजनाको परिवार चलाउनु पर्ने छ भने उसले तिर्नुपर्ने कर घट्ने गरी सीमा बढाइन्छ। यस्तो व्यवस्था भयो भने मध्यम वर्गलाई राहत पनि मिल्छ। तर यदि आयकरको सीमा धेरै बढाइयो भने सरकारको आय घट्न सक्छ। त्यसले समग्र अर्थतन्त्रमै नकारात्मक असर पनि पार्न सक्छ। रास्वपाले मध्यम वर्गलाई दिन खोजेको अर्को कर सहुलियत हो शिक्षा र स्वास्थ्यमा हुने खर्चलाई आयमा गणना नगर्ने व्यवस्था। रास्वपाले शिक्षा, स्वास्थ्य र पालन पोषण खर्चलाई करदाताले आफ्नो करयोग्य आयबाट घटाउन पाउने व्यवस्था ल्याउने भनेको छ। यसलाई अर्थशास्त्रमा ट्याक्स डिडक्सन भनिन्छ। अर्थात् बच्चाको शिक्षा, स्वास्थ्य र उपचार अनि पालन पोषणमा भएको खर्चलाई कर गणनाबाट घटाइन्छ। मानौ तपाईँले महिनामा 1 लाख रुपियाँ कमाउनुहुन्छ अनि बच्चाको पालन पोषण, स्कुल फी र मेडिकल खर्चमा तपाईँले महिनामै 20,000 खर्च गर्नुहुन्छ। अहिले त पुरै कमाइका आधारमा तपाईँले आयकर तिर्नुपर्छ, तर ट्याक्स डिडक्सन भयो भने तपाईँले बच्चाका लागि खर्च गरेको 20,000लाई सरकारले आयमा गणना गर्दैन। तपाईँले 80,000 आय भयो भन्ने आधारमा कर तिर्न पाउनुहुन्छ। यो भयो भने करदातालाई आधारभूत खर्च गर्न पैसा कमाउँदा पनि कर तिर्नुपर्ने बाध्यता हट्छ। शिक्षा र स्वास्थ्यमा लगानी बढ्छ। विशेष गरी थोरै र मध्यम आय भएकाहरूले ठुलो राहत पाउँछन्। केही समय त यसले सरकारको कर असुली समेत घट्छ। तर नेपालमा शिक्षा र स्वास्थ्य क्षेत्रमा निजी क्षेत्र हाबी भएकाले दीर्घकालमा कर असुलीमा ठुलो प्रभाव भने पर्दैन। रास्वपाले गरेको अर्को महत्त्वपूर्ण बाचा हो भूत प्रभावी कर नलगाउने। नेपालमा कर नीति स्थिर छ। सरकार आफू अनुकूल नीति फेरिरहन्छ अनि नयाँ कानुनी व्यवस्था गरेपछि पनि पुरानै कानुन अनुसार कर मागिरहन्छ। यसले लगानीकर्ताहरू कर विवादमा फँसेका छन्। एनसेलको सेयर खरिद बिक्रीमा उत्पन्न भएको कतिपय विवाद भूत प्रभावी कानुनसँग नै जोडिएको छ। पुरानै कानुन देखाएर कर माग्ने अवस्थाले धेरै व्यवसायीहरू पनि पीडित छन्। रास्वपाले यो हुन दिन्न भनेको छ। यदि यो नीति लागू भयो भने नेपालमा लगानीको वातावरणमा सुधार हुन सक्छ। अहिले ठप्प जस्तै रहेको विदेशी लगानी आकर्षित हुन थाल्नेछ। थप कर विवादहरू निम्तिने छैनन्।
नेपालप्रति लगानीकर्ताको विश्वास पनि बढ्न थाल्छ। अनुमानयोग्य कर नीति र कानुनले नेपालमा लगानीकर्ताको मनोबल बढ्न सक्छ। अब रास्वपाले गर्छु भनेको अर्को बाचा हो कर छली नियन्त्रण। नेपालमा कर छली ठूलो समस्या बनिसकेको छ। सानादेखि ठूला फर्महरू ठाउँ पाएसम्म कर छल्न खोज्छन्। भन्सार बिन्दुमा कम मूल्यको बिल देखाएर सकेसम्म थोरै भन्सार तिरिन्छ। अन्डर इन्भोइसिङको यस्तो समस्या हटाउन सरकार असफल छ। भ्याट बिल काट्नै पर्ने कारोबारमा पनि इस्टिमेट बिल काटिन्छ, नक्कली बिल बिजक जारी गरिन्छ, भ्याट क्रेडिटको दुरुपयोग गरिन्छ। अब रास्वपाले यो रोक्छु भनेको छ। यदि भने जस्तै भयो भने ठुला र योजनाबद्ध करछलीबाट गुम्ने राजस्व ढुकुटीमा आउँछ। करछली गर्नेहरू कारबाहीमा पर्छन् र त्यसले करछली निरुत्साहित हुँदै जान्छ। यसका लागि सरकारले कारोबारहरूको डिजिटल ट्र्याकिङ बढाउने भएकाले अनौपचारिक अर्थतन्त्र पनि औपचारिकतिर सिफ्ट हुँदै आउँछ। त्यसले कर सङ्कलन पनि बढ्न सक्छ। सरकारलाई करको दर घटाउन पनि ठाउँ दिन्छ। त्यसका लागि गर्नुपर्ने प्रशासनिक सुधारबारे भने रास्वपाले स्पष्ट ढङ्गले केही उल्लेख गरेको छैन। रास्वपा राजस्व अनुसन्धान विभाग पनि खारेज गर्न चाहन्छ। अहिले नेपालमा करछली हेर्ने निकायमध्ये राजस्व अनुसन्धान विभाग प्रमुख निकाय हो। तर यो संस्था विवादित मात्रै छैन, साह्रै प्रभावहीन पनि बनेको छ। खासमा कानुनले आन्तरिक राजस्व विभाग र भन्सार विभागहरूलाई नै करछलीको मुद्दाहरूको अनुसन्धान गर्न अधिकार दिएको छ। राजस्व अनुसन्धान विभाग खडा गरेर सरकारले शक्तिशाली ढङ्गले करछली र आर्थिक अपराध रोक्न खोजेको हो। तर यो संस्था उद्योगी व्यवसायीलाई दुःख दिने अखडा मात्रै बनेको छ। करछली हेर्ने अरू निकाय हुँदाहुँदै यो संस्था खडा गर्नुको औचित्य पुष्टि हुन सकेको छैन। अझ कहिलेकाहीँ अर्थमन्त्री त कहिलेकाहीँ प्रधानमन्त्री मातहत ल्याउने लैजाने गर्दा यो विभाग राजनीतिक स्वार्थमा गिजोलिएको छ। त्यसैले यो संस्था नियोजित रूपमै उद्योगी व्यवसायीलाई केरकार गर्ने संस्था बनेको छ। तर कार्यक्षेत्र अझ स्पष्ट गरेर संस्थालाई सुधार गरेर चलाउन नसकिने होइन। रास्वपा भने निजी क्षेत्रलाई तर्साइरहने राजस्व अनुसन्धानको भूतलाई प्रणालीमा नराख्ने पक्षमा देखिन्छ। तर यसो गर्दा आर्थिक अपराध नियन्त्रण कमजोर हुन सक्ने तर्फ पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। कर नीतिमा रास्वपाको अर्को योजना छ राजस्व न्यायाधिकरणमा सुधार। यो कर विवाद समाधान गर्ने न्यायिक निकाय हो। नेपालमा सरकारले निर्धारण गरेका करहरू विवादमा परिरहन्छन्। सरकारको कर निर्धारणको निर्णय विरुद्ध व्यवसायीले यही न्यायाधिकरण गुहार्छन्। तर न्यायाधिकरणमा राजस्वको मुद्दा वर्षौंसम्म लम्बिन्छ। रास्वपाले यो न्यायाधिकरणको संरचनामा नै सुधार गर्ने भनेको छ, तर त्यो कस्तो हुन्छ भन्ने स्पष्ट छैन। यदि यसो गरियो भने कर विवाद छिटो समाधान हुन्छ, प्रशासनिक पारदर्शितामा मद्दत पुग्छ। समग्रमा हेर्दा रास्वपा कर नीतिमा तीनवटा काम गर्न चाहन्छ भन्ने देखिन्छ। पहिलो, करको बोझ घटाउन चाहन्छ। दोस्रो, मध्यम वर्गलाई राहत दिने उसको बाचा छ। अनि तेस्रोमा कर प्रशासन सुधार गर्न पनि चाहन्छ। अब प्रश्न भनेको रास्वपाले बाचाहरू पुरा गर्छ कि गर्दैन भन्ने हो। किनकि नेपालमा सधैँजसो दलहरूले ठुला बाचा गर्ने तर काम पुरा नगर्ने गरिरहेका छन्। रास्वपाले आफूलाई वैकल्पिक शक्ति भनेको छ, पुरानो प्रवृत्ति बदल्ने कुरा गरेको छ। जनताले त्यसकै लागि झन्डै 2/3 बहुमत सहितको शक्तिशाली सरकार बनाउने म्यान्डेट दिएका छन्। जस्तासुकै कानुन फेर्न पनि रास्वपालाई एक्लै बहुमत पुग्छ। बजेट पास गर्न अर्को दलको अनुहार हेर्नै पर्दैन। रास्वपाले कर नीति बदल्न योजना बनाएर निर्णय गर्दा मात्र हुन्छ। त्यसैले कर नीतिमा रास्वपाले चाहे अनुसार डिपार्चर गर्ने हो भने यो सबैभन्दा उपयुक्त समय हो। तपाईँलाई के लाग्छ, अब बन्ने सरकारले कर नीतिमा कस्तो फेरबदल गर्नुपर्ला? मध्यम वर्गलाई राहत दिने रास्वपाको नीतिबारे तपाईँको धारणा के छ? आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।